मेरा प्यारा देशवासीहरू, नमस्कार। साधारणतः यो समय उत्सवको हुँदछ। जग्गा जग्गामा मेला लाग्दछ, धार्मिक पूजापाठ हुँदछ। कोरोनाको यस संकटकालमा मानिसहरूमा उमङ्ग त छ, उत्साह पनि छ, तर हामी सबैको मनलाई छुने त्यस प्रकारको अनुशासन पनि छ। धेरै रूपमा हेर्यौँ भने नागरिकहरूमा दायित्वको आभास पनि छ। मानिसहरू आफ्नो ध्यान राख्दै, अरूको पनि ध्यान राख्दै आफ्नो दैनिक काम पनि गरिरहेका छन्। देशमा भइरहेको हरेक आयोजनमा जुन प्रकारको संयम र सादगी यसपल्ट देखिँदैछ, त्यो अभूतपूर्व छ। गणेश उत्सव पनि कतै अनलाइन मनाइँदैछ त धेरैजसो जग्गाहरूमा यसपल्ट इको फ्रेन्डली गणेशजीको प्रतिमा स्थापित गरियो। साथीहरू, हामी एकदमै ध्यानपूर्वक यदि हेर्यौँ भने एउटा कुरा अवश्य हाम्रो ध्यानमा आउनेछ। हाम्रो पर्व अनि पर्यावरण, यी दुवैको बीच एउटा एकदमै गहिरो नाता रहेको छ। जहाँ एकातिर हाम्रो पर्वहरूमा पर्यावरण र प्रकृतिको साथ सहजीवनको सन्देश लुकेको हुँदछ, त अर्कोतिर धेरैवटा पर्व प्रकृतिको रक्षाको लागि पनि मनाइन्छ। जस्तै बिहारको पश्चिमी चम्पारणमा शताब्दीौंदेखि थारू आदिवासी समाजका मानिस 60 घण्टाको लकडाउन वा उनीहरूकै शब्दहरूमा भनौँ भने 60 घण्टेकै बर्नाको पालन गर्दछन्। प्रकृतिको रक्षाको लागि बर्नाका थारू समाजले आफ्नो परम्पराको हिस्सा बनाएको छ अनि शताब्दीौंदेखि बनाएको छ। यस अवधि न कोही गाउँमा आउँदछ, न त कोही आफ्नो घरदेखि बाहिर निस्कन्छ। अनि मानिसहरू मान्दछन् कि यदि उनीहरू बाहिर निस्के वा कोही बाहिरबाट आए, उनीहरूको आवत जावतले, मानिसहरूको रोजमर्राको गतिविधिहरूले नयाँ बोट बिरुवाहरूको नोक्सान हुन सक्छ। बर्नाको सुरुवातमा भव्य तरिकाले हाम्रा आदिवासी भाइबहिनी पूजापाठ गर्दछन् अनि त्यसको समाप्तिमा आदिवासी परम्पराको गीत, संगीत, नृत्य जमाएर कार्यक्रम पनि गर्दछन्। साथीहरू, यी दिनहरूमा ओणमको पर्व पनि धुमधामसित मनाइन्छ। यो पर्व चिङ्गम महिनामा हुँदछ। यस अवधि मानिसहरू केही नयाँ खरिद गर्दछन्, आफ्नो घरहरूलाई सजाउँछन्, पुक्कलम बनाउँछन्, ओणम सादियाको आनन्द लिन्छन्। विभिन्न खेल र प्रतियोगिताहरू पनि हुँदछ। ओणमको धुम त आज दूर सुदूर विदेशहरूसम्म पुगेको छ। अमेरिका होस्, युरोप होस् वा खाडी देश होस्, ओणमको उल्लास तपाईले सबै जग्गामा पाउनुहुन्छ। ओणम एउटा इन्टरनेसनल फेस्टिभल बन्दै गइरहेको छ। साथीहरू, ओणम हाम्रो कृषिसित जोडिएको पर्व हो। यो हाम्रो ग्रामीण अर्थव्यवस्थाको लागि पनि एउटा नयाँ सुरुवातको समय हुँदछ। किसानहरूको शक्तिले नै हाम्रो जीवन, हाम्रो समाज चल्दछ। हाम्रो पर्व किसानहरूको परिश्रमले नै रंगीन बन्दछ। हाम्रो अन्नदाताहरूलाई, किसानहरूको जीवनदायिनी शक्तिलाई त वेदहरूमा पनि एकदमै गौरवपूर्ण रूपले नमन गरिएको छ। ऋग्वेदमा मन्त्र छ, अन्नानां पतये नमः, क्षेत्राणां पतये नमः, अर्थात् अन्नदातालाई नमन छ। हाम्रा किसानहरूले कोरोनाको यस कठिन परिस्थितिहरूमा पनि आफ्नो ताकतलाई प्रमाणित गरेका छन्। हाम्रो देशमा यसपल्ट खरिफको फसलको रोपाई पछिल्लो सालको तुलनामा 7% अधिक भएको छ। ओइल सिड्स लगभग 13%, कपास लगभग 3% अधिक लगाइएको छ। म यसको लागि देशका किसानहरूलाई बधाई दिँदछु, उनीहरूको परिश्रमलाई नमन गर्दछु। मेरा प्यारा देशवासीहरू, कोरोनाको यस कालखण्डमा देश धेरै मोर्चाहरूमा एकसाथ लडिरहेको छ। तर यसको साथसाथ धेरैपल्ट मनमा यो पनि प्रश्न आइरहन्छ कि यति लामो समयसम्म घरमा रहँदा मेरा ससाना बालमित्रहरूको समय कसरी बित्छ होला? अनि यहीँबाट मैले गान्धीनगरको चिल्ड्रेन युनिभर्सिटीको दुनियाँमा एउटा अलग प्रकारको प्रयोग रहेको पाएँ। भारत सरकारको महिला अनि बाल विकास मन्त्रालय, शिक्षा मन्त्रालय, सूक्ष्म लघु अनि मध्यम उद्योग मन्त्रालय, यी सबैसित मिलेर हामी नानीहरूको लागि के गर्न सक्छौँ, यसमाथि मन्थन गर्यौँ, चिन्तन गर्यौँ। मेरो लागि यो एकदमै सुखद थियो, लाभकारी थियो, किनकि एक प्रकारले यो मेरो लागि पनि केही नयाँ जान्ने, नयाँ सिक्ने अवसर बन्यो। साथीहरू, हाम्रो चिन्तनको विषय थियो खेलौना, अनि विशेष गरी भारतीय खेलौना। हामीले यस कुरामा मन्थन गर्यौँ कि भारतका नानीहरूलाई नयाँ नयाँ टोइज कसरी मिलोस्, भारत टोय प्रोडक्सनको एकदमै ठूलो हब कसरी बन्ने। त्यसै त म मन की बात सुनिरहेका नानीहरूका मातापितासित क्षमा माग्दछु, किनकि हुन सक्छ उनीहरूलाई अब यो मन की बात सुनिसकेपछि खेलौनाको नयाँ नयाँ डिमान्ड सुन्ने सायद एउटा नयाँ काम अघि आउनेछ। साथीहरू, खेलौना जहाँ एक्टिभिटीलाई बढाउने प्रकारको हुँदछ त खेलौनाले हाम्रो आकांक्षाहरूलाई पनि उडान दिँदछ। खेलौनाले केवल मन मात्र बहलाउँदैन, खेलौनाले मन बनाउँदछ अनि उद्देश्य पनि पूरा गर्दछ। मैले कहीँ पढेको थिएँ कि खेलौनाको सम्बन्धमा गुरुदेव रविन्द्रनाथ ट्यागोरले भनेका थिए कि बेस्ट टोय त्यो हुँदछ जो इन्कम्प्लिट हुँदछ। यस्तो खेलौना जो अधुरो होस् अनि नानीहरूले खेल खेलमा त्यसलाई पूरा गरोस्। गुरुदेव ट्यागोरले भनेका थिए कि जब उनी सानो थिए त आफैको कल्पनाले घरमा भएका सामानहरूले आफ्नो साथीहरूको साथ आफ्नो खिलौना र खेल बनाउने गर्थे। तर एक दिन बाल्यकालको त्यो मौज मस्तीले भरिएको क्षणहरूमा ठूला बडाहरूको दखल भयो। कुरा यस्तो भएको थियो, उनको साथी एउटा ठूलो र सुन्दर विदेशी खिलौना लिएर आए। खिलौनालाई लिएर लामो फड्का मार्दै अब सबै साथीको ध्यान खेलभन्दा धेर खिलौनामा अड्यो। हर कसैको आकर्षणको केन्द्र खेल रहने खिलौना बन्यो। जुन नानी हिजोसम्म सबैको साथ खेल्थ्यो, सबैको साथ रहन्थ्यो, घुलमिल गर्थ्यो, खेलमा डुब्थ्यो, ऊ अब टाढा रहन थाल्यो। एक प्रकारले रहल नानीहरूसित भेदको भाव उसको मनमा बस्यो। महँगो खिलौना बनाउनको लागि पनि केही थिएन, सिक्नको लागि पनि केही थिएन। अर्थात् कि एक आकर्षक खिलौनाले एउटा उत्कृष्ट नानीलाई कहीँ दबाइदियो, लुकाइदियो, मुर्झाइदियो। यस।